दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्दछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सन्दीप लामिछानेको अर्को सनसनी खबर, एकै दिन दुई प्रतियोगिताका लागि अनुबन्ध, अहिलेसम्मकै सर्वाधिक पारिश्रमिक। मध्यरातमा बैठक स्थल कब्जा, विप्लवका दाजुसहित 21 जना पक्राउ, विप्लव नेकपालाई ठूलो धक्का। चितवनलाई अराजकताको केन्द्र बनाउन खोजेको भन्दै प्रचण्डले पोखे आक्रोश। काठमाडौँलाई हराभरा नै राख्ने सरकारको दावी, खटाइयो सशस्त्र। र सरकारले सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने। दर्शकवृन्द, सरकारले स्वास्थ्य क्षेत्रमा एउटा महत्वाकांक्षी योजना ल्याएको छ। यो योजना हो हरेक प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्नु। यो योजना कतिको सफल हुन सक्छ यसबारे त सरकार नै जानकार होला, तर स्वास्थ्य राज्यमन्त्रीको भने यस्तो घोषणा रहेको छ।
सरकारले सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले राष्ट्रिय ट्रमा सेन्टरको मातहत रहने गरी सबै प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने तयारी गरेको बताएका हुन्। मुलुक सङ्घीयतामा गइसकेकाले सोही अनुसारको स्वास्थ्य संस्थाको स्थापना गर्न सरकार लागि परेको राज्यमन्त्री यादवको भनाइ छ। विश्व ट्रमा दिवसको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले सबै प्रदेशमा स्वास्थ्य प्रयोगशालाहरूको स्थापनाको कामलाई सुरु गरेको पनि बताए।
जुन स्वास्थ्य प्रयोगशाला एक ठाउँमा थियो भने अब सातै प्रदेशमा हाम्रो यसपालि दरबन्दी राख्यौँ। शहीद गङ्गालालको ब्रान्च सातै प्रदेशमा खोल्ने, एउटै ठाउँमा चाहिँ एकुमुलेट गरेर हुँदैन। यो प्रादेशिक कन्सेप्ट आइसकेको छ। हाम्रो ट्रमा सेन्टरको सेन्टर यो रहोस्, यसमा अझ डिपार्टमेन्टहरू यस्तो थपियोस् जो सर्जरी विश्वको लेभलमा होस्। जसरी माइक्रो सर्जरीहरू छ जो चाहिँ पेरिफेरीमा नहुने केसहरू यहाँ होस् र ट्रमा सेन्टरकै ब्रान्च चाहिँ सातैवटा प्रदेशमा चाहिँ होस्, जसलाई यसले चाहिँ छुट्टै लिड गरोस् र छुट्टै चाहिँ अहिले वीरसँग जोडिएको छ, यसको छुट्टै एक्जिस्टेन्स होस्। त्यस्तो कन्सेप्टमा हामी गइरहेछौँ र यसको पठन पाठनदेखि लिएर पनि छुट्टै किसिमको चाहिँ नेपालभरि नै होस्। अहिले पनि हाम्रो इक्जाम नै लेट भइरहेको छ, किनभने अहिले पनि नियम पुरानै छ। जो अति दुर्गम भन्ने ठाउँ थियो सबभन्दा सुगम भएछ, जो सुगम थियो त्यो दुर्गम भएछ र अहिले पनि मार्किङ त्यसै हिसाबले भइरहेको छ। हुन त म सचिवजीलाई भने कि यस सालको लागि पनि हामी रिलिज गरिदिउँ, तर सबैलाई रिभिजन गर्नु जरुरी छ, रिभाइज गर्नु जरुरी छ। र अहिले पनि आँखाको चाहिँ पिजी गरेको हामी कहाँ आउँछ, कहाँ पोस्टिङ गर्ने धौधौ परिरहेछ। हिजो पनि पियुष दाहाल डाक्टर साहबले भनेको थिए, अब कोही लिन मानिरहेको छैन, नेपाल सरकारले गरेको छैन। अप्स गाइनो बढी चाहिएको छ, त्यसको प्रोडक्सन 5वटा। यसैले चाहिँ हामी अहिले पनि कुन स्टेजमा छौँ भने हाम्रो निड के छ यसको एसेस नगरिकन पनि हामी पढाइरहेछौँ।
राज्यमन्त्री यादवले स्वास्थ्य क्षेत्रको विकासका लागि बजेट तथा जनशक्ति दुवैको अभाव रहेको पनि दोहोऱ्याए। उनले आवश्यक नीति नभएका कारण कतिपय स्वास्थ्य संस्थाहरू चाहेर पनि बनाउने अवस्थामा नरहेको स्पष्ट पारे। त्यस अवसरमा राज्यमन्त्री यादवले वीर अस्पतालमा रहेको राष्ट्रिय ट्रमा सेन्टरलाई विश्वस्तरको सेवा सुविधायुक्त बनाउने प्रतिबद्धता पनि व्यक्त गरे।
दर्शकवृन्द, काठमाडौँलाई चाइनिज राष्ट्रपति आउँदा जस्तै यथावत रूपमा हराभरा राख्ने सरकारले दावी गरेको छ। सोही अनुरूप विभिन्न ठाउँमा सुरक्षाकर्मीहरू पनि खटाइएको छ। हेरौँ यो पुरा रिपोर्ट।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा गरिएको काठमाडौँ सजावटको कामलाई निरन्तरता दिइने भएको छ। काठमाडौँ महानगरका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठले काठमाडौँलाई हराभरा बनाउने कामलाई निरन्तरता दिइने बताएका हुन्। चिनिया राष्ट्रपति स्वदेश फर्किएपछि पुरानै काठमाडौँ हुने त होला नि भन्दै आशंका व्यक्त गरिरहेको बताउँदै उनले भने, चिनिया राष्ट्रपति आउँदा पनि जसरी सिँगारिएको थियो अब पनि त्यही गतिलाई निरन्तरता दिइनेछ। उनले जथाभावी फोहोर फाल्ने र सार्वजनिक सम्पत्तिमा हानि पुर्याउनेलाई कडा कारबाहीको व्यवस्था गर्न लागि पनि बताए। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा सजाइएको तीनकुने पार्कमा रोपिएको दुबो चोरी हुन थालेपछि महानगरले प्रहरी खटाएको छ। अहिले सिनामङ्गल स्थित सशस्त्र प्रहरीको विपद उद्धार गणबाट खटिएको आधा दर्जन सुरक्षाकर्मीले सुरक्षा दिँदै आएका छन्।
असोज 5 मा नेपालको 2 दिने राजकीय भ्रमणमा आएका चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि काठमाडौँ सिकारिएको थियो।
दर्शकवृन्द, चितवनलाई अराजकताको केन्द्र बनाउन खोजेको भन्दै प्रचण्ड आक्रोशित भएका छन्। केही अभियन्ता भनिनेहरूले प्रचण्डलाई चितवनमा आएर कार्यक्रम गर्न चुनौती दिइरहेका बेला उनले आज भव्य कार्यक्रमको आयोजना गरी त्यसको जवाफ दिएका हुन्। हेरौँ यो पुरा रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनलाई अराजकताको केन्द्र बनाउन खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेकपाको चितवन जिल्ला कार्यसमितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले देशभरिका प्रतिगामीहरूको खेल्ने थलोको रूपमा चितवनलाई प्रयोग गर्न थालिएको भन्दै सतर्क रहन आग्रह गरेका हुन्। उनले अराजकता फैलाउनेहरूलाई पार्टीकै नेता कार्यकर्ताको समूहले साथ दिएको भन्दै आपत्ति समेत जनाएका छन्। प्रतिगामीहरूले धेरै माथि उठेको जिल्ला पार्टी नेतृत्वलाई नै आक्रमण गर्छन् र आक्रमणको योजना बनाउँछन्। उनले भने, धेरै माथिबाट तल खसाल्न सकियो भने हड्डी पनि बाँकी रहँदैन भन्ने उनीहरूलाई लागेको हुन सक्छ। यस्ता प्रवृत्तिहरूलाई चिन्नुपर्दछ। उनले पछिल्लो समयमा कम्युनिस्ट आदर्श स्खलिन बनेको पनि टिप्पणी गरे। रुसी कम्युनिस्ट पार्टीको पतनको सन्दर्भ स्मरण गर्दै प्रचण्डले कम्युनिस्ट पार्टीलाई प्रतिगामीबाट नभई आफैभित्र मौलाएको अराजकताबाट खतरा रहेको भन्दै यस्ता प्रवृत्तिहरू हाबी हुन नदिने स्पष्ट पारे। पछिल्लो समय आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने विषयमा चिन्तित भएको भन्दै उनले थपे, कसैले हल्लाएर हल्लिने स्थिति बिल्कुलै छैन, तर हामी आफैले ल्याएको परिवर्तनप्रति त्यसको रक्षा कार्यान्वयन गर्ने प्रति हामी कति गम्भीर छौँ। चिनिया राष्ट्रपतिले त्यहाँका कम्युनिस्ट नेता कार्यकर्ताको अनुशासनको बारेमा सुनाउँदा आफूलाई यहाँको अवस्था देख्दा अप्ठ्यारो महसुस भएको बताउनु भएको छ।
दर्शकवृन्द, मध्यरातमा विप्लव माओवादीको बैठकस्थल कब्जा भएको छ। साथै उनका दाजुसहित 21 जना पक्राउ परेका छन्। प्रहरीको यो कदमले विप्लव नेकपालाई ठूलो धक्का लाग्ने सरकारी मूल्याङ्कन गरिएको छ। हेरौँ यो पुरा रिपोर्ट।
प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 21 नेतालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चन्द्रबहादुर चन्द, केशव बहादुर बाठा मगर, रामबहादुर थापा, सबिन पोखरेल, यमलाल कटवाल, प्रदीप ओली, बबिन केसी, सुनिल पौडेल, एकराज चौधरी, धनबहादुर बोहरा, तिलक पुन, सुरज विक, हितप्रसाद रोका, पोस्टमान घरती, दलबहादुर खत्री, अमिन घरती मगर, बालकृष्ण शर्मा, जित छेत्री, रमेश आचार्य, विष्णु थापा र कुलबहादुर ओली रहेका छन्। दाङको राजपुर गाउँपालिका वार्ड नम्बर 4 को मुङ्ग्रेटा खोला नजिकै बैठक बसिरहेका बेला उनीहरूलाई घेरा हाली पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बुद्धिजीवी, जिल्ला इन्चार्ज, ब्युरो इन्चार्जदेखि केन्द्रीय सदस्यहरू समेत रहेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार हालसम्म विप्लव समूहका 1514 जना पक्राउ परिसकेका छन्। तीमध्ये 148 जना नेतृत्व तहका नेताहरू रहेका छन्। विप्लव नेकपाबाट अहिलेसम्म 25 ठाउँमा बम विस्फोट गराइसकेका छन् भने 124 ठाउँमा राखिएको बम डिस्पोज गरिएको छ। अहिलेसम्म विप्लव नेकपाका 6 जनाको मृत्यु भइसकेको छ भने एक प्रहरी र एकजना सर्वसाधारणले पनि ज्यान गुमाएका छन्।
दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेले अर्को गौरवपूर्ण धमाका मचाएका छन्। एकै दिन दुई प्रतियोगिताका लागि मोटो पारिश्रमिकमा अनुबन्धित भएर उनले गौरवपूर्ण धमाका मचाएका हुन्। हेरौँ सन्दीपको यो पुरा रिपोर्ट।
नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्ड र वेल्समा आयोजना हुने द 100 क्रिकेट र युएईमा हुने T10 प्रतियोगिताका लागि अनुबन्धन भएका छन्। लामिछाने एकै दिन दुईवटा प्रतियोगितामा अनुबन्धन भएका हुन्। द 100 क्रिकेट प्रतियोगितामा बर्मिङ्घम फिनिक्सबाट खेल्ने सन्दीपले 1 लाख पाउन्ड अर्थात् 1 करोड 46 लाख पाउनेछन् भने T10मा 45,000 अमेरिकी डलर अर्थात् 51 लाख रुपियाँ पाउने भएका छन्। विभिन्न फ्रेन्चाइज लिगमा खेलिसकेका सन्दीपको यो नै अहिलेसम्मको महँगो पारिश्रमिक हो। 100 बलको हुने द 100 प्रतियोगिता 2020को जुलाई 17 देखि अगस्तसम्म चल्नेछ। प्रतियोगितामा 8 टिमको सहभागिता रहनेछ। त्यस्तै युएमा हुने T10 लिगमा लामिछानेले कर्नाटकबाट खेल्नेछन्। लामिछानेले अघिल्लो सिजन केरलाबाट खेलेका थिए। यो प्रतियोगिता नोभेम्बर 14 देखि 24 सम्म अबुधाबीमा आयोजना हुनेछ।
दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।